जब पानी पर्छ त्यसपछि हाम्रो निन्द्रा हराउँछ। हामी पानी पर्यो भने हामी सुत्दैनौँ, राति पनि सुत्दैनौँ, दिउँसो पनि सुत्दैनौँ।
अब के हुन्छ, कहाँ दुर्घटना हुन्छ होइन सर?
यसमा त हामी अनकल ड्युटी, हस्पिटलमा इमर्जेन्सीको डक्टर जस्तै हामी अनकल ड्युटी जस्तै हो। त्यो 24 आवर हो।
24 आवर हामी चाहिँ
यो भात खाएँ भन्न, भात खाँदैछु भन्न पाइएन, होइन मेरो सुत्ने बेला भयो भन्न पाइएन। यो सडकमा यात्रा गर्ने यात्रुहरूले दुःख नभोगुन्, दुःख नपाउन्, उहाँहरूको दुःखै सेयर गर्नलाई हामी यहाँ बसेका छौँ भन्ने हाम्रो मान्यता हो।
ड्याममा गऱ्यो नि त, आवाज आयो, आउँदाखेरि यसो हेरेको त्यहाँ अनि पुरै गाडी लडिरहेको छ कि पल्टिरहेको छ, पानी परिरहेको थियो, ठुलो पानी परिरहेको थियो, ठुलो पानी परिरहेको थियो। पानी पर्दाखेरि यहाँ ढुङ्गा झरेको थियो नि त, एक्कासी अगाडि गाडी गइरहेको थियो, ऊभन्दा अगाडि एउटा गाडी थियो, उहाँले ब्रेक हान्यो, ढुङ्गा झर्नु साथै ऊ पछाडि भएको कारणले उसले नि इमर्जेन्सी ब्रेक हान्यो नि त, हान्दाखेरि अब पानी पनि परिरहेको थियो, चिप्ल्यो कि, चिप्लेर गयो क्या यहाँबाट।
दर्शक महानुभावहरू, यतिखेर हामी नारायणघाट मुगलिङ सडक खण्डको सिमलताल आइपुगेका छौँ। केही समय अगाडि नारायणघाटबाट मुगलिङतर्फ जाँदै गरेको एउटा खाद्यान्न बोकेको ट्रक सिमलतालबाट त्रिशुली नदीमा खसेको छ।
सिमलतालमा ट्रक खस्यो भन्ने खबर आइसकेपछि म जुन अवस्थामा थिएँ त्यही अवस्थामा म चाहिँ दौडेर आएँ। दौडेर आउँदा यो अवस्थामा देखेँ अनि म चाहिँ यसैमा उद्धारमा लागेँ। चालकलाई एम्बुलेन्समा हालेर हस्पिटल पठाइयो। त्यसपछि हामी चाहिँ सम्बन्धित मान्छेहरू, यसको ओनरहरू खोज्दै जाने र यो सामानहरू कसरी सुरक्षित गर्न सकिन्छ भन्ने उसो म चाहिँ मेरो टोलीसहित यहीँ बसेर काम सुरु गरेँ। अगाडि सिमलतालमा ढुङ्गा खसिरहन्छ, अहिले यो बर्खामा खसिरहेछ। चालकको भनाइअनुसार चाहिँ अगाडि ढुङ्गा खसेपछि अर्को गाडीले ब्रेक हान्यो, ब्रेक हानेपछि मैले पनि ब्रेक हान्ने क्रममा गाडीले तलतिर तान्यो भनेको छ चालकले चाहिँ। अब अहिले चाहिँ हाम्रो त्यही नै हो, प्रत्यक्षदर्शी पनि त्यति खासै देखिनु भएको छैन। एकजना यहीँ नजिकै दाइ हुनुहुनेछ, उहाँले चाहिँ मैले गाडी खसिसकेपछि मात्रै थाहा पाएँ भन्नुभएको छ। चालकको भनाइअनुसार चाहिँ हामीले चालकलाई रेफरेन्स ल्याएको छौँ। अहिले मेरो समन्वय भइसकेको छ। दर्शन ट्रान्सपोर्टको रहेछ यो गाडी, वीरगन्जबाट पोखरा जाने क्रममा रहेछ यो। उहाँहरूसँग समन्वय भइसकेको छ। अहिले चार पाँचजना मान्छेहरू उहाँहरूको चाहिँ पालसहित आउनु भएको छ। हामी प्लस उहाँहरू लागेर यो सामानलाई कसरी सुरक्षित गर्न सकिन्छ, कमसेकम न्यूनतम क्षतिबाटै पनि यो सामान उ गर्न बचाउन सकियोस् भन्नेमा हामी लागिरहेछौँ। हाम्रो टोली पनि लागिरहेछ।
इन्द्रबहादुर बसेल, देवचुली 4 नवलपरासी। र ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।
अब हामी सकेसम्म यो सामान अर्को गाडी ल्याएर यसलाई माथि बाटोमा राखेर यो सामान चाहिँ सुरक्षित स्थानतर्फ पठाउँदासम्म हामी बस्छौँ। अरू त लगभग हाम्रो सबै रेडी छ, माथि तैनाथै छ। खालि यो पानी रोक्यो भने यो सामानलाई हामी माथि सिफ्ट गऱ्यौँ भने हामी जान्छौँ, यो सामान रहँदासम्म बस्छौँ। मेरो विशेष सुझाव त अलिकति डिस्टेन्स राखेर सवारी साधन चलाउनुहोस्, ओभरटेक नगर्नुहोस्। बर्खाको समय छ, पहिरोहरू गइरहन्छ। तपाईँहरूले ओभरटेकिङ गर्ने क्रममा कतैबाट ढुङ्गा खस्यो भने तपाईँ आफू पनि बच्न सक्नुहुन्न, त्यहाँ यात्रुहरूलाई पनि बचाउन सक्नुहुन्न। अलिकति कम स्पिडमा सवारी साधन कुदाएर गाडीहरूको दूरी मेन्टेन गरेर चलाउनु भयो भने आफू सुरक्षित हुन सकिन्छ। र सकेसम्म अनावश्यक यात्रा नगर्ने, दुई पाङ्ग्रे सवारी साधनहरूमा यात्रा नगर्ने, र गर्नै पर्ने इमर्जेन्सी छ भने दिनको समयमा मात्रै कम स्पिडमा यात्रा गर्ने मेरो सुझाव छ, मेरो सल्लाह छ।
चितवन भरतपुर आसपास इलेक्ट्रिक स्कुटर होलसेल तथा खुद्रा बिक्रीका लागि भरतपुर इलेक्ट्रिक स्कुटर सेन्टरमा सम्पर्क राख्नुहोस्।
बर्खाको समय हो, पहाडी क्षेत्र छ जम्मै, र बाटो निर्माण गर्ने क्रममा जम्मै पहराहरू खनिएका छन्। त्यो हिसाबले खसिरहन्छ, गइरहन्छ। तर एउटा राम्रो पक्ष के छ भने यहाँ विदिन 10 टु 15 मिनटमा काम गर्ने अपरेटर सहितको मेसिनहरू प्रहरीहरू आएर हामीले अलि ठुलो ठुलो पहिरो भयो भने लामो समय लाग्छ, अदरवाइज 1 घन्टा, 1.5 घन्टा, आधा घन्टा हेरेर हामीले चाहिँ सफा गरेर अहिलेसम्म चलाउन सफल भइरहेछौँ। यो चाहिँ एउटा राम्रो पोजिटिभ पक्ष छ। लगभग सबै ठाउँमा जेसिबीहरू, स्काभेटरहरू अनि ब्याक लोडरहरू सबै तैनात छ। यो चाहिँ राम्रो पक्ष छ, म यसमा चाहिँ सन्तुष्ट छु।
नारायणघाट मुगलिङ सडक खण्डको बाटोमा तयारी अवस्थामा छ।
अब भन्दा त हाँसो लाग्ने विषय हो, मान्छेहरू पानी पऱ्यो भने रमाउँछन्, खेती गर्न पाइने भयो र राम्रो हुने भयो, बाली नालीलाई राम्रो हुने भयो भन्नुहुन्छ। ठ्याक्कै मुगलिङ प्रहरीको हकमा भन्नुपर्दा जब पानी पर्छ त्यसपछि हाम्रो निन्द्रा हराउँछ। हामी पानी पऱ्यो भने हामी सुत्दैनौँ, राति पनि सुत्दैनौँ, दिउँसो पनि सुत्दैनौँ।
अब के हुन्छ, कहाँ दुर्घटना हुन्छ होइन सर?
यसमा त हामी अनकल ड्युटी, हस्पिटलमा इमर्जेन्सीको डक्टर जस्तै हामी अनकल ड्युटी जस्तै हो। त्यो 24 आवर हो।
24 आवर हामी चाहिँ
यो भात खाएँ भन्न भात खाँदैछु भन्न पाइएन, होइन मेरो सुत्ने बेला भयो भन्न पाइएन। यो सडकमा यात्रा गर्ने यात्रुहरूले दुःख नभोगुन्, दुःख नपाउन्, उहाँहरूको दुःखै सेयर गर्नलाई हामी यहाँ बसेका छौँ भन्ने हाम्रो मान्यता हो। त्यो हुनाले हामी चाहिँ मेरो आफ्नो सिद्धान्त के छ भने हस्पिटलमा इमर्जेन्सी डक्टर जस्तै हामी अनकल हो। हामी कुनै पनि कन्डिसनमा हाफ प्यान्टमा भए पनि, जुत्ता चप्पलमा खाली खुट्टै भए पनि हामी चाहिँ दौडिन्छौँ। जस्तै अहिले यो मेरो उद्धारको पोसाक होइन, नभए पनि म यहाँ तल माथि सडकबाट त्रिशुलीको किनारमा आएर बसेको छु। मेरो उद्देश्य सामानलाई कसरी सुरक्षित गर्ने हो, न सुरक्षित गर्ने भन्ने मात्रै हो। चोरी नहोस्, गलत मान्छेको हातमा नपरोस् र नबिग्रियोस्, डिस्ट्रोय नहोस् भन्ने मात्रै मेरो उद्देश्य हो।
बर्खायामको समय छ, नारायणघाट मुगलिङ सडक खण्ड भएर तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने सुरक्षित यात्रा गर्नुहोला। रातको समयमा यात्रा नगर्नुहोला, दिनको समयमा पनि मौसमलाई हेरेर मात्र यात्रा गर्नुहोला। यो ट्रकमा ल्याएको सामान यतिखेर नेपाल प्रहरीले एक ठाउँमा गर्दै गरेको यो दृश्य पनि देखाइरहेको छु, देख्न सक्नुहुन्छ।
ठुलो पानी परिरहेको थियो। पानी पर्दाखेरि यहाँ ढुङ्गा झर्थ्यो नि त, एक्कासी अगाडि गाडी गइरहेको थियो, ऊभन्दा अगाडि एउटा गाडी थियो, उहाँले ब्रेक हान्यो ढुङ्गा झर्नु साथै ऊ पछाडि भएको कारणले उसले नि इमर्जेन्सी ब्रेक हान्यो नि त। हान्दाखेरि अब पानी पनि परिरहेको थियो, चिप्ल्यो कि, चिप्लेर गयो क्या यहाँबाट, किनकि माथिबाट पहिरो झऱ्यो, ढुङ्गा झऱ्यो ठुलो होइन, ठुलो ढुङ्गा झऱ्यो, अगाडिको गाडीले ब्रेक हान्यो, उसले अगाडिकोले हानेपछि त ज्यानको त माया लाग्छ नि त जसलाई नि, त्यसले गर्दाखेरि पछाडिको नि ब्रेक हान्दाखेरि चिप्ल्यो कि, तानिदियो कि गाडी चिप्लेर,
ब्रेक लगाए भनेपछि ब्रेक लगाएपछि अनकन्ट्रोल भयो।
अनकन्ट्रोल त्यो चिप्ल्यो त, चिप्लाइदियो नि त, तानिदियो, यो चिप्लोले गर्दाखेरि तानिदियो नि त गाडी।
पछि सर बगेको थियो कि कस्तो
यस्तो पल्ल्याङ खा जस्तो होइन, खाएर गएको थियो कि यो गाडी सररै गयो, तर ढ्याच्चै बसेछ तल, ड्याममा गऱ्यो नि त, आवाज आयो, आउँदाखेरि यसो हेरेको त्यहाँ अनि पुरै गाडी लडिरहेको छ कि, पल्टिरहेको छ, पानी परिरहेको थियो, ठुलो पानी परिरहेको थियो।
कति बजेको?
पानी ठुलो परेको कारणले मैले यहाँ अब एक्लै थियो होइन, कसलाई अब मोबाइलमा फेरि आज ब्यालेन्स नि सकेर रहेछ क्या, फोन गर्न नि अब सरहरूलाई फोन गर्नलाई। अनि यहाँ पानी निस्केर रोकेँ बाइकहरू, सानो गाडीहरू, ट्राफिक पुलिसहरूसँग खबर पुऱ्याइदिनु भनेर होइन, अनि दुईवटा गाडी रोकेर भनेर पठाइदिएँ। तल जानलाई एक्लै छ, अनि अलि उस्तो भयो कि मन अलिकति कमजोर जस्तो नि भयो, अनि होइन जानुपर्छ भन्ने मेरो मनमा चाहिँ भयो।
आठा आएन।
एउटा बाइक आएर बसिदियो, अनि म गएर चाहिँ ड्राइभरलाई लिएर आएको कि मैले। सबभन्दा मलाई के लाग्छ भने अब बर्खाको टाइम छ, कहाँबाट के झर्ने हो होइन थाहा हुँदैन, ढुङ्गा माटो सबै खसिरहेको छ, सबैले देखिरहनु भएको छ, सबभन्दा बिस्तारै हिँडिदिनु होला होइन। भन्छ नि ढिलो गयो अवश्य पुगिन्छ, छिटो गयो भन्नु सकिँदैन भने जस्तै बिस्तारै हिँडिदिनु होला भन्न चाहन्छु म चाहिँ, यही अनुरोध गर्छु।
प्रत्यक्षदर्शीको दर्शक महानुभावहरू, यतिखेर हामी नारायणघाट मुगलिङ सडक खण्डको सिमलताल आइपुगेका छौँ। देख्न सक्नुहुन्छ केही समय अगाडि नारायणघाटबाट मुगलिङतर्फ जाँदै गरेको एउटा खाद्यान्न बोकेको ट्रक सिमलतालबाट त्रिशुली नदीमा खसेको छ। देख्न सक्नुहुन्छ यो दृश्य।